यशैयाको पुस्तक अध्याय 37। भविष्यवक्ता यशैयाबाट राजा हिजकिया कहाँ छुटकाराको सन्देश आयो। अनि यस्तो भयो, जब राजा हिजकियाले यो कुरा सुने तब तिनले आफ्ना वस्त्रहरू च्यातेर भाङ्राको लुगाले आफूलाई ढाकेर परमप्रभुको भवनभित्र गए। 2 अनि तिनले राजघरानाका अधिकारी एलियाकीम, मुन्सी सेबना र पुजारीहरूका बुढा प्रधानहरूलाई भाङ्राका लुगाले ढाकिएको अवस्थामा आमोसका छोरा भविष्यवक्ता यशैया कहाँ पठाए। 3 अनि तिनीहरूले उनलाई भने, हिजकिया यसो भन्दै हुनुहुन्छ, आजको दिन विपत्ति, हप्की र निन्दाको दिन हो, किनकि छोराछोरीहरू जन्मन लागेका छन् तर जन्माउने शक्ति नै छैन। 4 हुनसक्छ परमप्रभु तिम्रा परमेश्वरले रबशाकेका वचनहरू सुन्नुहुनेछ, जसलाई तिनका मालिक अशूरका राजाले जीवित परमेश्वरको निन्दा गर्न पठाएका छन् र ती वचनहरू खण्डन गर्नुहुनेछ जो परमप्रभु तिम्रा परमेश्वरले सुन्नुभएको छ। यसकारण यस बाँकी रहेको भागका निम्ति जो बचेको छ प्रार्थना उठाइदेऊ। 5 तब हिजकियाका कर्मचारीहरू यशैया कहाँ आइपुगे। 6 अनि यशैयाले तिनीहरूलाई भने, तिमीहरूका मालिकहरूलाई यसो भनिदेऊ, परमप्रभु यसो भन्नुहुन्छ, जुन वचनहरू बोलेर अशूरका राजाका कर्मचारीहरूले मेरो निन्दा गरेका तिमीहरूले सुन्यौ, ती वचनहरूसँग नडराऊ। 7 हेर, म त्यस कहाँ एउटा आत्मा पठाउनेछु र त्यसले एउटा खबर सुन्नेछ र त्यो आफ्नो देशमा फर्कनेछ, अनि म त्यसलाई त्यसकै देशमा तरबारले मार्न लाउनेछु। 8 तब रबशाके फर्के र तिनले अशूरका राजालाई लिब्नाको विरोधमा लडाई गरिरहेका भेटाए, किनकि तिनले राजा लाकिसबाट हिँडिसके भन्ने सुनेका थिए। 9 अनि उनले कुशका राजा तिर्हाकाको विषयमा यो सुने, तिनी तपाईसित लडाई गर्नलाई निस्केर आएका छन्। अनि यो सुनेर तिनले हिजकिया कहाँ यसो भन्दै दूतहरू पठाए, 10 यहूदाका राजा हिजकियालाई यसो भनिदेऊ, जुन परमेश्वरमाथि तिमी भरोसा राख्छौ उही तिम्रो परमेश्वरले अशूरका राजाको हातमा यरूशलेम दिइने छैन भन्दै तिमीलाई धोका नदिउन्। 11 हेर, अशूरका राजाले सबै देशहरूलाई सत्यानाश गरेर तिनीहरूलाई के के गरे सो तिमीले सुनेका छौ, त के तिमी उम्कने छौ त? 12 के मेरा पिता पुर्खाहरूले नाश गरेका ती जातिहरूका देवताहरूले तिनीहरूलाई छुटाउन सके, जस्तै गोजान, हारान, रेसेप र तिलससारमा बस्ने एदेनका सन्तानहरूलाई। 13 हमातका राजा अनि सपर्वैम सहरका हेनाका र इब्बाका राजा खोइ कहाँ छन्? 14 अनि हिजकियाले ती दूतहरूको हातबाट त्यो पत्र लिए र त्यो पढे। अनि हिजकिया माथि परमप्रभुको भवनमा गए र परमप्रभुको सामु त्यो फैलाइदिए। राजा हिजकियाको प्रार्थना। 15 अनि हिजकियाले यसो भन्दै परमप्रभुलाई प्रार्थना गरे। 16 हे सेनाहरूका परमप्रभु, इस्राएलका परमेश्वर, जो करूबहरूको बीचमा बस्नुहुन्छ, तपाईँ केवल तपाईँ नै पृथ्वीका सबै राज्यहरूका परमेश्वर हुनुहुन्छ। तपाईँले नै आकाश र पृथ्वी बनाउनुभयो। 17 हे परमप्रभु, आफ्नो कान लगाएर सुन्नुहोस्। हे परमप्रभु, आफ्ना आँखाहरू खोलेर हेर्नुहोस् र सनहेरीबका सबै वचनहरू सुन्नुहोस्, जसले जीवित परमेश्वरको निन्दा गर्न पठाएका छन्। 18 साँच्ची नै हे परमप्रभु, अशूरका राजाहरूले सबै जातिहरूलाई र तिनीहरूका देशहरूलाई उजाड पारेका छन्। 19 अनि तिनीहरूका देवताहरूलाई आगोभित्र मिल्काइदिएका छन्, किनकि तिनीहरू त ईश्वर थिएनन्, तर मानिसहरूका हातको काम काठ र ढुङ्गा मात्र थिए। यसै कारण तिनीहरूले तिनलाई नाश पारे। 20 यसकारण अब हे परमप्रभु हाम्रा परमेश्वर, हामीलाई त्यसको हातबाट बचाउनुहोस् र तपाईँ मात्र परमप्रभु हुनुहुन्छ भनी पृथ्वीका सबै राज्यहरूले जानुन्। राजा हिजकियाको प्रार्थनाको उत्तर। 21 तब आमोसका छोरा यशैयाले हिजकिया कहाँ यसो भनी पठाए, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीले मलाई अशूरको राजा सनहेरीबको विषयमा जुन प्रार्थना चढाएका छौ, 22 त्यसको विषयमा परमप्रभुले भन्नुभएको वचन यही हो, सियोनकी छोरी त्यो कन्याले तँलाई तुच्छ ठानेकी छ, तेरो खिसी गरेर हाँसेकी छ, यरूशलेमकी छोरीले तँमा आफ्नो टाउको हल्लाएकी छ। 23 तैँले कसको अपमान गरेको र निन्दा गरेको छस् अनि कसको विरोधमा तैँले आफ्नो स्वर उचालेको छस् र आफ्ना आँखाहरू माथि चढाएको छस्, इस्राएलका पवित्र जनको विरोधमा। 24 आफ्ना कर्मचारीहरूद्वारा तैँले प्रभुको निन्दा गरेको छस् र यसो भनेको छस्, मेरा असङ्ख्य रथहरू लिएर म माथि पहाडहरूको उचाइमा लेबानोनका अगल बगलमा आएको छु, अनि म त्यसका सबै अग्ला अग्ला देवदारका रुखहरू र त्यसका उत्तम उत्तम सल्लाका रुखहरू काटेर ढालिदिनेछु। अनि म त्यसको माथिल्लो चुलीमा र त्यसको कर्मेलको वनमा पस्नेछु। 25 मैले कुवा खनेर पानी पिएको छु र मेरा खुट्टाको पैतलाले घेरा हालिएका ठाउँहरूका सबै नदीहरू सुकाइदिएको छु। 26 के तैँले सुनेको छैनस्? धेरै समय अघि नै मैले यही ठहराएको हुँ, प्राचीन कालदेखि नै मैले यसको परिकल्पना गरेको हुँ। अहिले मैले यसलाई हुन आउन दिएको छु कि तैँले नै पर्खालले घेरिएका सहरहरू उजाड पारेर तिनलाई भग्नावशेषका थुप्राहरू तुल्याउनेछस्। 27 यसै कारण तिनीहरूका बासिन्दाहरू शक्तिहीन भए, तिनीहरूले हरेस खाए र लज्जित भए। तिनीहरू मैदानको घाँस जस्तै, घरका छानाहरूमा उम्रेको घाँस जस्तै र बढ्नुभन्दा पहिल्यै सप्राक्क पारिएको अन्न जस्तै भए। 28 तर मलाई तेरो बसाई, तेरो आवत जावत र तेरो विरोधमा तेरो क्रोधको विषयमा थाहा छ। 29 मेरो विरोधको तेरो क्रोध र तेरो कोलाहल मेरा कानहरूमा आइपुगेका छन्। यसकारण म तेरो नाकमा मेरो अङ्कुशे र तेरा ओठहरूमा मेरो लगाम लगाइदिनेछु र जुन बाटो भएर आएको थिइस् त्यही बाटोबाट म तँलाई फर्काइदिनेछु। 30 अनि तिम्रा निम्ति चिन्ह यो हुनेछ, यो साल तिमीहरूले आफै आफ उम्रेको खानेछौ र दोस्रो साल त्यसैबाट पलाएको, अनि तेस्रो सालमा तिमीहरूले बिउ छर, कटनी गर, दागबारीहरू लगाऊ र तिनका फलहरू खाऊ। 31 अनि यहुदाको घरानाबाट उम्केको रहल भागले उँधोतिर फेरि जरा हाल्नेछ र उँभोतिर फल फलाउनेछ। 32 किनकि यरूशलेमबाट बचेको भाग र सियोन पर्वतमा उम्केकाहरू निस्कनेछन्, सेनाहरूका परमप्रभुको जोशले त्यो गर्नेछ। 33 यसकारण अशूरको राजाको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, त्यो यस सहरभित्र आउने छैन, न त त्यहाँ एउटा कान नै हान्नेछ, न त त्यसको सामु ढाल लिएर आउनेछ, न त यसको विरोधमा ढिस्को नै उठाउनेछ। 34 जुन ठाउँबाट त्यो आएको थियो त्यही बाटो भएर त्यो फर्कनेछ र यस सहरभित्र आउने छैन, परमप्रभु भन्नुहुन्छ। 35 किनकि म आफ्नै निम्ति र मेरो दास दाउदका निम्ति यो बचाउनलाई यस सहरको रक्षा गर्नेछु। 36 तब परमप्रभुका दूत निस्केर असुरीहरूको छाउनीमा 1,25,000 मानिसलाई प्रहार गरे। अनि तिनीहरू बिहान सबेरै उठ्दा हेर, ती सबै मरेका लासहरू रहेछन्। 37 तब असुरका राजा सनहेरिब त्यहाँबाट हिँडे र गएर फर्के र निनवेमा बसे। 38 अनि यसो भयो, आफ्नो देवता निस्रोकको मन्दिरमा दण्डवत गरिरहेको बेलामा तिनका छोराहरू अद्रमेलेक र सरेसेरले तिनलाई तरवारले प्रहार गरे। अनि तिनीहरू उम्केर अर्मेनियाको देशमा गए अनि तिनको सट्टामा तिनका छोरा एसरहद्दोनले राज्य गरे।